नीलकण्ठ बाबाधामको यो बाटिका यसरी फुलहरू फुलेको परिदृश्य नीलकण्ठमा देखिन्छ। नेपालकै पावन धाम हो नीलकण्ठ बाबाधाम। अति सुन्दर, अति मनोमोहक दृश्य हामी देख्न सक्छौँ। यतातर्फ गुरुकुलम छ, जहाँ सन्तोषी माता गुरुकुल विद्याश्रम, यहाँ विद्यार्थीहरूले अध्ययन गर्दछन् र रूपन्देही जिल्ला भनौँ बुटवल महानगरपालिकाको एकमात्र गुरुकुलम भएको ठाउँ भनेको यही नै हो, जुन हामी देख्न सक्छौँ। यो हवनकुण्ड नीलकण्ठ बाबाधामको बाटिकालाई निकै सुन्दर ढङ्गबाट सजाइएको छ। अहिले त रेलिङै व्यवस्थापन गरेर भए पनि बाटिका व्यवस्थित होस् भन्ने भावबाट यसरी हामी देख्न सक्छौँ। विभिन्न प्रकृतिका फुलहरू फुलेको देखिन्छ। यहाँ बेला बेलामा यसरी पूजा अर्चनाहरू हुने गर्दछ। अहिले चुडाकर्म चलिरहेको छ नीलकण्ठ बाबाधाममा, हामी यो देख्न सक्छौँ। बडो सुन्दर वातावरण, प्राकृतिक दृष्टिकोणले यो राष्ट्रकै नमुना धाम हो। झन्डै झन्डै 1.75 बिघा क्षेत्रफलभित्र फैलिएको यो धाम, जहाँ आइसकेपछि अनगिन्ती मनमा भएका तनावहरू पनि हटेर जान्छन्। यहाँ करिब आधा घन्टा बसेर ध्यान साधना गर्यो भने छुट्टै खालको ऊर्जा प्राप्ति हुँदछ। हामी यो देख्न सक्छौँ नीलकण्ठ बाबाधाम, जहाँ विभिन्न चाडपर्वमा निकै नै भिडभाड लाग्ने गर्छ र व्रतबन्ध, चौरासी पूजादेखि लिएर अन्य वैदिक कर्महरू गर्नका लागि विभिन्न ठाउँबाट मानिसहरू यसरी आउने गर्दछन्। यहाँ नीलकण्ठ बाबाधामको यो मूल मन्दिर हो भने माथि गुहेश्वरी माता, अन्नपूर्ण माता र सँगै बन्दै गरेको सन्तोषी माताको मन्दिर यसरी देख्न सकिन्छ। अलि माथि सिंहवाहिनी, जुन जङ्गलको अलि माथि हामी गयौँ भने जङ्गलको बिचमा मङ्गल भनेको यही नै हो, जहाँ गुरुकुलम पनि सञ्चालनमा छ र अर्कोतर्फ मठ मन्दिरहरू पर्याप्त छन्। अर्कोतर्फ यहाँ आइसकेपछि मन थिर हुन्छ। जो कोही आउनुभयो भने पनि नीलकण्ठ धाममा आइसकेपछि छुट्टै आनन्द, छुट्टै ऊर्जा प्राप्त हुँदछ। यो बुटवल महानगरपालिका वार्ड नम्बर 7 दीपनगरमा पर्दछ, जहाँ पूर्व पश्चिम हाइवेबाट करिब करिब 500 मिटर दूरी पार गरियो भने सजिलै हामी यो ठाउँमा आउन सक्छौँ। बेला बेलामा गरिने विभिन्न प्रकृतिका पूजा अर्चना, अहिले चुडाकर्म यहाँ चलिरहेको छ नीलकण्ठ बाबाधाममा, हामी देख्न सक्छौँ।
जम्मे समानो जम समानो निचखाने दमहन्तं बलगमुद्गिरामि जम्मे सदातो जम सदातो निचखानोत्कृत्यं किरामि। रक्षासूत्रस्तदेवताभ्यो नमः।
चुडाकर्म वैदिक परम्परा अनुसार यी कर्महरू भइ नै रहन्छन्। यहाँ महाशिवरात्रिमा अत्याधिक भिड लाग्छ भने अन्य समयमा पनि यहाँ भक्तजनहरू आइरहन्छन्। यतातर्फ बोलबम मन्दिर हामी देख्न सक्छौँ। बडो सुन्दर धाम नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम, यो साँच्चै नेपालकै नमुना धाम हो भनेर भन्न सकिन्छ, बुझ्न सकिन्छ।
ज्योतिका सहसर्म वरुधमा सदस्वः बाशो अग्ने विश्वरूपघोषं वैशविभावशोः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गङ्गा। र आठवटा कलशहरू छन्, यसमा चाहिँ अष्ट चिरञ्जीवीको वास हुन्छ है त। हामीले आज व्रतबन्ध गरेदेखि आठवटा चिरञ्जीवीहरूले चाहिँ हामीलाई रक्षा गरून् भनेर पूजा गरिन्छ है त। अष्ट चिरञ्जीवीको पूजा गरिन्छ। अष्ट चिरञ्जीवी मध्ये को को पर्छन् भन्दाखेरि अश्वत्थामा, बलिव्यास, हनुमान, विभीषण, कृपी, परशुराम, अत्यादि चिरञ्जीवी। अश्वत्थामा, बलि, व्यास, हनुमान चिरञ्जीवी, कहिले पनि नमर्ने चिरञ्जीवी, चिरञ्जीवी नाममै अर्थ छ है त।
अमरहरू।
तिनीहरूको पूजा गरिन्छ। पहिलो कलशमा अश्वत्थामालाई सम्झेर प्रार्थना गर, फुल लिएर है त। ॐ जे भूतानामधिपतिर्यस्मिन् लोकान् अधिश्रिताः ज ईशे महते महस्तेन गृह्णामि त्वामहं मयि गृह्णामि त्वामहं मा भूर्भुवः स्वाहा अश्वत्थामाय नमः।
बगैँचामा फुलेका यी सुन्दर फुलले हरेकलाई आकर्षण गर्ने गर्दछ। नीलकण्ठ बाबाधामले यो विषयलाई अझ बढी व्यवस्थित गराउन खोजेको हामी देखिन्छ। यस धामका प्रमुख संरक्षक माता देवमाया भट्टराई सदैव धामको विकासमा ठूलो भूमिका खेल्नु भएको छ। साक्षात् भगवान भोलेनाथको विग्रह स्वरूप नीलकण्ठ बाबाधामको मूल मन्दिरको यो भगवानको विग्रह स्वरूप शिवलिङ्गको हामीले दर्शन गर्ने गर्दछौँ। विभिन्न खालका भगवानका आकृतिहरू हामी देख्न सक्दछौँ। यहाँ सन्तोषी माताको मूर्तिदेखि लिएर यतातर्फ गणपति भगवान, शिव पार्वतीको स्वरूप, लक्ष्मीनारायणको विग्रह स्वरूप हामी देख्न सक्छौँ। उता शिव पार्वती, यता मूल शिवलिङ्ग, यतातर्फ गणेश भगवान, यतातर्फ सन्तोषी माता। दिव्य धामको दर्शन गर्न हामी जहाँ तैँ भए पनि आउन सक्छौँ। पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ झन्डै 500 मिटर दूरी पार गरियो भने बुटवल वार्ड नम्बर 7 दीपनगरमा रहेको यो नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रममा आउन सकिन्छ। एकपटक अवश्य आएर मन्दिरको दर्शन गरौँ, भगवानको कृपा प्राप्ति गरौँ। अवश्य पनि जीवनमा नयाँ उचाइ लिन सकिन्छ।